तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। संसदमा कंग्रेसको अवरोध कायमै, आइतबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित। अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित। सभामुख सत्ताको इसारामा चलेको प्रतिपक्षको आरोप। सत्तारूढ दलहरू सभामुखको बचाउमा, प्रतिपक्षका अवरोधका कारण सत्ता पक्षका सांसदहरू बोल्न नपाएको भनाई। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवादद्वारा हिमाल भएका देशका समस्याबारे समान धारणा। विश्व तापक्रम 1.5 डिग्री भन्दा बढी हुन नदिनेमा जोड। चिनिया विद्युतीय सवारी साधनमा शुल्क बढाएको निर्णयको मस्कले गरे विरोध। अमेरिकाको यो कदमबाट आफू छक्क परेको भनाई। र आइपिएलको दोस्रो क्वालिफायर आज, फाइनलमा पुग्न राजस्थान र हैदराबाद बीच भिडन्त। दोस्रो क्वालिफायर खेलमा विजयी हुने टोलीले फाइनलमा कोलकातासँग भिडन्त गर्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। शुक्रबार बसेको सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्न लाग्दा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएसँगै बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले लामो समय यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलनको आरोप लगाउँदै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। संसदीय छानबिन समिति नबनेसम्म बैठक अघि बढ्न नसक्ने भन्दै कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सभाको बैठकमा बोल्दै अध्यक्ष नारायण प्रसाद दाहालले सभाको परिस्थिति राजनीतिक रूपमा पेचिलो बन्दै गएको बताए। अहिलेको स्थितिले भोलिको दिनमा कस्तो पाठ सिक्ने भन्ने बारेमा गम्भीर बन्न जरुरी रहेको बताए। राष्ट्रिय सभाको अर्को बैठक ज्येष्ठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले पटक पटक नेपाली कंग्रेसलाई आसन ग्रहण गरेर सभा सञ्चालनका लागि सहज वातावरण बनाइदिन आग्रह गरे पनि कंग्रेसले उठेर अवरोध जनाएपछि बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको सभामुख घिमिरेले घोषणा गरे। उनले विधिसम्मत रूपमा बोल्ने व्यवस्था सदनमा हुने गरेको र बोल्ने वातावरण सत्ता पक्ष र प्रतिपक्ष सबैले बनाउनु पर्ने बताए।
माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ। हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहौँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबारलाई अगाडि लानको लागि म अनुरोध गर्दछु।
नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति माग गर्दै आएको छ। छानबिन समिति नबनेसम्म संसद चल्न नसक्ने कंग्रेसले बताएको छ। प्रतिनिधि सभाको अर्को बैठक ज्येष्ठ 13 आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। प्रतिनिधि सभा बैठकमा शुक्रबार पनि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले अवरोध गरेको छ। कंग्रेसको अवरोधको कारण प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठकमा बोल्न नपाएको भन्दै सभामुखलाई सत्ताको इसारामा चलेको आरोप लगाएको छ।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले अवरोध गरेको छ। कांग्रेसको अवरोधको कारण प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो। बैठक सुरु हुन साथ नेपाली कांग्रेसका सांसदहरू आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए भने सांसदहरूले बोल्नका लागि समय माग गरेका थिए।
तर सभामुख देवराज घिमिरेले बोल्नका लागि वातावरण बनाउन भन्दै बसेर सहयोग गर्न आग्रह गरेका थिए। तर कांग्रेस सांसदहरू बस्न तयार नभएपछि सभामुखले कुनै कार्यसूची अगाडि नबढाई बैठक स्थगित भएको जानकारी गराएका थिए। बैठक स्थगित भएपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसदहरूले सभामुख सत्ताको इशारामा चलेको आरोप लगाएका छन्। सांसद प्रदीप पौडेलले सभामुखले कांग्रेस सांसदहरूलाई बोल्न नदिएको भन्दै संसद प्रतिपक्षको हुन्छ भन्ने संसदीय मान्यताकै उल्लङ्घन गरिएको बताउँदै सत्ताको इशारामा संसद एकलौटी ढंगले चलाउन खोजिएको आरोप लगाए।
संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ। सभामुखज्यूले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। योभन्दा अगाडि कम्तीमा सभा सुरु हुनुभन्दा अगाडि प्रतिपक्षको कुनै सांसदले बोल्न पाएको स्थिति थियो, आज त्यो पनि बन्द गरिएको छ। यसबाट संसद एकलौटी ढङ्गबाट चलाउने, जबरजस्त गर्ने, सभामुख सम्पूर्ण रूपमा सत्ताको इसारामा चल्ने स्थिति बनेको छ। त्यो ढङ्गबाट अगाडि जाने उहाँहरूको कोसिस देखिन्छ।
यता सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्ष दलका सांसदहरूको अवरोधका कारण आफूहरूले बोल्न नपाएको गुनासो गरेका छन्। प्रमुख प्रतिपक्ष दलका सांसदहरू पाले पालो बोलिरहेको भए पनि सत्ता पक्षका सांसदहरू भने बोल्न नपाएको उनको भनाइ छ। उनले कांग्रेस सांसदहरूले सभामुख प्रति धारे हात लगाएर नाराबाजी गर्ने गरेर अशिष्ट र अशोभनीय शैली अपनाएको बताउँदै छिटोभन्दा छिटो संसद खुल्नुपर्नेमा जोड दिए।
यो हाउसमा प्रमुख प्रतिपक्षले जे कुरा राख्नुभयो, बोल्न पाउनुपर्छ भन्ने कुरा, त्यही कुरा हामी सत्तापक्षले पनि भन्दै आएका छौँ। प्रमुख प्रतिपक्षको कारणले गर्दा कोही पनि सांसदहरूले बोल्न पाएनन्। बोल्न पाउने, देशभरिका समस्याहरू संसद मार्फत सरकारलाई सुनाउने, सरकारलाई खबरदारी गर्ने त्यो सांसदको अधिकार हो। त्यो अधिकारमाथि 2 महिनादेखि नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले अवरोध गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले त बोलिरहनु भएको छ, पालो फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली कांग्रेसले विगतमा आफू बोल्ने र संसद अवरोध गर्ने गरेको भन्दै आजको बैठकमा बोल्ने भए सबैलाई बोल्ने वातावरण बनाउने गरी बैठक अगाडि बढाउन खोजेको बताउँदै कार्यव्यवस्था परामर्श समितिको सल्लाहमा कांग्रेस सांसदहरूलाई बोल्न नदिने नभनिएको स्पष्ट पारे।
प्रतिपक्षले बोल्न दिएन भनेर आरोप लगाउनु चाहिँ नि स्वाभाविक भयो, त्यो बोल्न नदिएको अवस्थामा। तर सदनको एउटा समस्या के छ भने विगत लामो समयदेखि सदन चल्ने, सदन बस्ने, अनि त्यस पछाडि विरोध गर्ने, विरोध पछाडि प्रमुख प्रतिपक्षले केही कुरा राख्ने अथवा कोही अमुक सांसदले केही कुरा राख्ने, आफ्नो मुद्दा स्थापित गर्ने, अनि त्यसरी सदन बन्द गर्ने हिँड्ने, यो खालको भएको थियो। सामान्य सभामुखज्यूको आजको भनाइ के मात्रै हो भने बोल्नलाई मजाले बोल्ने, काफी बोल्ने, सबैजना बोल्ने, तर बोल्नको लागि तपाईँहरू वातावरण बनाउनुहोस् पहिला। भने त्यस अर्थमा मलाई लाग्छ कुनै हाम्रो कार्यव्यवस्था कहीँ सल्लाह भएर उहाँहरूलाई बोल्न नदिने भन्ने होइन। सभामुखज्यूलाई जे लाग्यो, अब मैले त्योभन्दा माथि गएर बोल्न मिल्दैन, यहाँहरूले बुझ्नुभयो होला यो संसदीय प्रणालीमा सभामुखज्यूलाई जे लाग्यो, उहाँलाई जे उचित लाग्यो त्यो गर्नुभयो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षलाई संसदमा बारम्बार बोल्न दिएको बताए। समस्या समाधानका लागि कार्यदलले निचोड निकाल्ने उनको भनाइ छ।
बारम्बार हामीले संसदमा प्रतिपक्षलाई पनि बोल्न दिएका छौँ र यी समस्याको समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रकै सांसद लेखनाथ दाहालले नेपाली कांग्रेसको अवरोधका कारण महिनौदेखि संसदमा बोल्न नपाएको बताउँदै कांग्रेस सांसदहरूले आफूहरूको मौलिक हकको अपहरण गरेको आरोप लगाए।
प्रतिपक्षले बोलिसकेपछि फेरि सदन अवरुद्ध गरेको कुरा त सत्य हो नि त। उहाँहरूले बोलिसकेपछि सदन सुचारू हुने, सुनिश्चितता हुने भएपछि सामान्य सभामुखले बोल्न दिनुहुन्छ, हुन्थ्यो नै। मुख्य कुरा अहिले संसद अवरोधलाई निरुत्साहित गर्ने, संसदलाई बहसको थलो बनाउनुपर्छ, संसदमा आलोचना गर्न पाइन्छ, मुद्दा उठान गर्न पाइन्छ, तर एउटै मुद्दाले संसदलाई बन्धक बनाउने, उहाँहरू बोलिराख्ने, प्रतिनिधि सभाभित्र हामी पनि सांसद हौँ, हाम्रो मौलिक हकको अपहरण महिनौँदेखि उहाँहरूले गर्नुभएको छ, त्यसकारण त्यो चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। उहाँहरू मात्र सांसद हो त, हामी पनि सांसद हो नि त।
उनले कांग्रेस सांसदहरू आफू बोलेर संसद अवरोध गर्ने गरेका भन्दै सोही कारण सभामुखले शुक्रबारको बैठकमा कांग्रेसलाई बोल्न नदिएको जिकिर गरे।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कंग्रेसका नेताहरूमाथि लगाइएको आरोपमाथि छानबिन गर्न चुनौती दिएका छन्।
शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गामा कंग्रेसले कमिसन खाएको आरोप लगाएको भन्दै सो विषयमा छानबिन समिति बनाउन चुनौती दिएका हुन्। उनले नेपाली कंग्रेसका नेताहरू छानबिनको दायरामा आउन तयार रहेको बताए। उनले गृहमन्त्री रवि लामिछानेले पनि कंग्रेसका नेताहरूमाथि संसदमा बोलेर आरोप लगाएको भन्दै त्यसमा पनि सबैमाथि छानबिन गर्न आफूहरू तयार रहेको बताए। उनले कंग्रेस पार्टी सभापतिदेखि महामन्त्रीसम्म र दाजुदेखि भाउजूसम्म छानबिन गर्न तयार रहेको भन्दै कसलाई छानबिन गर्ने हो भनी प्रश्न समेत गरे। उनले प्रत्येक व्यक्तिमाथि नाम, थर, गोत्र, वजन, ठेगाना सबै लेखेर छानबिन गरे पनि आपत्ति नभएको बताए।
छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ।
महामन्त्री शर्माले वर्तमान सत्तारूढ गठबन्धनलाई सहकारी बन्धु गठबन्धन भएको टिप्पणी गरे। एमाले रासपालाई सहकारी प्रकरणमा साथ दिने र रासपाले एमालेलाई गिरिबन्धु प्रकरणमा साथ दिने सहमति साथ यो गठबन्धन अगाडि बढिरहेको उनको भनाइ छ। उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति पनि विरोध जनाए। सिरोहियाले नागरिकता प्रकरणको छानबिनमा सहयोग गर्न तयार रहेको कुरा सार्वजनिक रूपमा भन्दा भन्दै गिरफ्तार गरिएको भन्दै गृहमन्त्रीमाथि असन्तुष्टि व्यक्त गरे।
सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु। उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने। अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, राजसभाको भातृ संस्था हो।
उनले गृहमन्त्री रवि लामिछाने संलग्न सहकारी ठगी प्रकरणको कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा समाचार प्रकाशित गरेपछि बदला स्वरूप सिरोहियालाई पक्राउ गरिएको बताए। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको कार्यदेश बनाउन गठित कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। शुक्रबार बिहान सिंहदरबारमा बसेको कार्यदलको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठक सकारात्मक रूपमा अघि बढिरहेको र कार्यदेश बनाउने गरी बैठक उन्मुख भएको बताएका छन्। उनले नेपाली कंग्रेसबाट निरन्तर उठाउँदै आएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गर्नुपर्ने कुराबाट कंग्रेस पछि हटेको र कंग्रेसले गृहमन्त्री संलग्न रहेको भनिएको र ऋण लिएको भनिएको विषयमा तोकेर कार्यदेश बनाउने कुरा अघि बढेको बताए।
मान्यजी जोडिएको संस्था सम्बद्ध त्यसले लिएका ऋणहरूका पाटो के हो त, त्यसमा चाहिँ छलफल गर्नु पर्यो, छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने एउटा नयाँ प्रस्ताव आयो। छलफलको लागि यो अनुपयुक्त ढङ्गले यसलाई नल्याउँ, तर जे प्रस्ताव आएको छ अब यो चाहिँ अलिकति छलफल गरेर टुङ्गो लाउन पर्ने विषय भएको कारणले गर्दा यो बैठक एन्डिङ गरेका छैनौँ, छलफलका लागि केही समय लिएका छौँ। अहिले नै तत्काल पनि हुनसक्छ, केही बेरपछि यति नै खेर भनेका छैनौँ। त्यस्तै पऱ्यो भने उता हाउस अगाडि बढ्दै जान्छ, हामी बैठक यहाँ बस्न पनि सक्छौँ, अर्थात् हामी उहीँ पार्लियामेन्ट भवनमै पनि गएर बस्न सक्छौँ।
उपप्रधानमन्त्री लामिछानेले ऋण लिएको भनिएको सहकारीको नाम किटान गरेर अघि बढ्ने कुरामा सकारात्मक वार्ता भएको बताए। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवादले हिमाल भएका देशका समस्याबारे समान धारणा बनाउन सफल भएको छ। हिमाल र तल्लो तटीय क्षेत्रको प्रकृति, मानव र जलवायुको पारिस्थितिकीय प्रणालीमा जलवायुको असर कसरी परेको छ भन्ने बारे विभिन्न सेसनमा सामूहिक छलफल भएको थियो। नेपाल जस्तै पर्यावरणीय र जलवायु चक्र भएका देशमा हिमाल र तटीय क्षेत्रमा उच्च जोखिम रहेको निष्कर्ष सम्मेलनले निकालेको छ।
काठमाडौँमा जेठ 9 र 10 गते हिमाल मानव र जलवायु परिवर्तनबारे विशेषज्ञहरूको सम्मेलन आयोजना भएको थियो। हिमाल र तल्लो तटीय क्षेत्रको प्रकृति, मानव र जलवायुको पारिस्थितिकीय प्रणालीमा जलवायुको असर कसरी परेको छ भन्नेबारे विभिन्न सेसनमा सामूहिक छलफल भएको थियो। नेपाल जस्तै पर्यावरणीय र जलवायु चक्र भएका देशमा हिमाल र तटीय क्षेत्रमा उच्च जोखिम रहेको निष्कर्ष सम्मेलनले निकालेको छ। सम्मेलनको आयोजक मध्येको एक वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं जलवायु परिवर्तन महाशाखाका प्रमुख डाक्टर बुद्धिसागर पौडेलले पर्वतीय र तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन र पर्यावरणलाई दिगो बनाउँदै विश्व तापक्रम 1.5 डिग्री भन्दा बढी हुन नदिन सबै प्रकारका काम गर्ने र सामूहिक आवाज उठाउने गरी समान धारणा बनेको जानकारी दिएका छन्। डाक्टर पौडेलले आगामी जर्मनीको वनमा हुने संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक र प्राविधिक सल्लाहका लागि सहायक निकाय साबिस्टामा यो सम्मेलनको निष्कर्ष प्रस्तुत हुने जानकारी समेत दिए।
भने हाम्रो हिमाल पर्वत भएको हुनाले यहाँ चाहिँ हिउँहरू पग्लिने, हिम नदीहरू होइन फुट्ने कारणले गर्दाखेरि जुन चाहिँ यहाँ हुने लस एन्ड ड्यामेज होइन, यहाँ हुने चाहिँ जुन डिजास्टरहरू छ त्यो चाहिँ यसले चाहिँ यहीँको बासिन्दा र तलको बासिन्दा, life and livelihood of the inhabitant of the mountain र चाहिँ डाउन स्ट्रिम कम्युनिटीलाई पनि असर गर्ने भएको हुनाले यो लस एन्ड ड्यामेजमा चाहिँ असाध्यै धेरै चाहिँ काम गर्नुपर्ने छ।
नेपालले दुबईमा सम्पन्न भएको विश्व जलवायु सम्मेलन कोप 28मा नै विज्ञहरूको सम्मेलन नेपालमा गर्ने जानकारी गराएको थियो। जेठ 10मा सम्पन्न दुई दिने सम्मेलनमा 25 देशका 250 बढी विशेषज्ञ तथा राजनीतिक नेतृत्वको सहभागिता रहेको थियो। हिमालको अन्तर्सम्बन्ध तटीय राष्ट्र र त्यहाँ बसोबास गर्ने जनतासम्म रहेको निष्कर्ष पनि सम्मेलनले निकालेको छ। नेपालले हिमालमा जलवायु परिवर्तनको विषय मात्र उठाउँदा तल्लो तटीय क्षेत्र छुट्टिने भन्दा समग्रमा सबै क्षेत्रको विषय उठाएर जस नेतृत्वले लिने सहसचिव डाक्टर पौडेलले जानकारी दिए।
यहाँ चाहिँ पानी आयो, बाढी आयो भनेदेखि अर्को चाहिँ सम्म लो ल्यान्ड एरियामा कम्युनिटीलाई चाहिँ दुःख हुन्छ होइन। त्यसले गर्दाखेरि यो इन्टरकनेक्टेड छन्। एउटा त माउन्टेन मात्रै होइन कि बियोन्ड माउन्टेन चाहिँ हाम्रो चाहिँ युनिफाइड भोइस, कमन एप्रोच चाहिँ चाहिन्छ भन्ने एउटा छलफल भएको थियो होइन, which is very relevant होइन। अनि दोस्रो कुरामा अब हिमाल भनेपछि हामीले पहिलो कुरा चाहिँ यो 1.5 डिग्रीमा लिमिट गर्ने भनेको छौँ नि हजुरको। अब यो 1.1 डिग्री त अहिले भइसक्यो। अहिलेको हाम्रो सबै एनडिसीहरू हुँदाखेरि पनि 2.5 डिग्रीभन्दा बढी 2.6 डिग्री टेम्परेचरमा छौँ अहिले हामी। अब 1.5 डिग्री नै माउन्टेनको लागि धेरै हो भने यसैमा लिमिट हुनुपर्छ, 2 डिग्री होइन 1.5 डिग्रीभन्दा बिलो हुनुपर्छ भन्ने विषयमा छलफल भयो यो साइन्टिस्टहरूको बिचमा।
संवादमा सहभागी हुन भुटानका कृषि मन्त्री ल्यान्पो योन्टेन, बंगलादेशका वन तथा वातावरण मन्त्री साबेर हुसेन चौधरी, साबिस्टा अध्यक्ष ह्यारी मिरेडल काठमाडौँ आएका थिए। यसबाहेक विभिन्न देश, पर्वतीय देश, टापु राष्ट्रका विशेषज्ञ प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्रसंघको जलवायु सम्बन्धी फ्रेमवर्क कन्भेन्सन अन्तर्गत रहेर काम गर्ने विशेषज्ञहरूको समूह साबिस्टा सम्मेलन आगामी जुन 3 देखि 13 सम्म जर्मनीको वोन शहरमा हुँदैछ। यो सम्मेलनले जलवायु कोष हानि नोक्सानी कोषबारे महत्वपूर्ण निर्णय लिन सक्ने बताइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तेक्वान्दो देशभर विस्तार गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा तेक्वान्दो धेरै नै लोकप्रिय बनिरहेको बताउँदै तेक्वान्दोलाई अझै विस्तार गर्न आवश्यक रहेको उल्लेख गरेका हुन्। उनले तेक्वान्दो छोरीहरूलाई बढीभन्दा बढी सिकाउनु पर्ने, जसले महिला हिंसाका घटनाहरू कम हुने बताए। उनले खेलले शरीरलाई स्वस्थ बनाउने बताउँदै जिल्ला पालिकाहरूमा पनि तेक्वान्दो विस्तार गर्न आवश्यकमा जोड दिए।
देश प्रदेशमा पनि यस्तै अभियान चलोस्। अस्ति मात्रै म मध्य प्रदेशमा गएको थिएँ। त्यहाँ मध्य प्रदेशको सरकारसँग पनि यो सेल्फ डिफेन्सको लागि, ताइक्वान्दोको लागि स्कुल स्कुलमा, पालिका पालिकामा विद्यार्थीहरूलाई, त्यसमा पनि केटीहरूलाई, छोरीहरूलाई विशेष तालिम दिनुहोस्। छोरीहरूलाई तालिम दिनुहोस् भन्दाखेरि छोरालाई नदिनुहोस् भन्ने होइन। छोराले पनि लिने हो, छोरीले पनि लिने हो।
अध्यक्ष नेपालले खेलले सामूहिकताको भावना बढाउने बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा संघीयता बाजिलो र खतरनाक भएको बताएका छन्। शुक्रबारबाट सुरु भएको पार्टीको कार्य समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले मुलुकले तीन तहको राज्य संरचना, धेरै संख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने बताएका हुन्। उनले मुलुकको दीर्घकालीन हितका लागि सबै दलका बीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम हुन आवश्यक रहेको बताए। उनले मुलुकलाई दीर्घकालीन अप्ठ्याराबाट जोगाउन सबैको कर्तव्य रहेको भन्दै संघीयता देशको समृद्धिको आधार नभई आर्थिक हिसाबले बाजिलो र विकृतिको पर्याप्त बन्न पुगेको उल्लेख गरे। उनले सत्तापक्ष र प्रमुख दलहरूको क्रियाकलापका कारण बिग्रिने सम्बन्ध र देशले भोग्नुपर्ने क्षति सम्बन्धी दलहरूले मात्र नभई सिंगो देशले बेहोर्नुपर्ने भन्दै वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको नभई सम्मान हुनुपर्ने बताए।
नेपालको सन्दर्भमा सङ्घीयता बोझिलो र खतरनाक छ। त्यसैले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेश तहको संरचना खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम गरी प्रदेश तहको खारेजी मात्र होइन, प्रतिनिधि सभा तथा स्थानीय तहहरूमा समेत जनप्रतिनिधिको सङ्ख्यामा व्यापक कटौती गरेर मुलुकलाई दीर्घकालीन अप्ठ्याराहरूबाट जोगाउनु हामी सबैको साझा कर्तव्य हो।
कार्य समितिको बैठकमा पार्टी अध्यक्ष लिङ्देनले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गरेको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उनले महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदनहरू पेश गरेको बताए।
अध्यक्ष राजेन्द्र लिङ्देनले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यसैगरी महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदनहरू पेश गरिसक्नु भएको छ। आज नै विभिन्न सातवटै प्रदेशका प्रदेश अध्यक्षहरूले आफ्नो प्रदेशको कार्यप्रगति विवरण सहितको प्रतिवेदन पेश गर्नुभएको छ भने।
उनले शुक्रबार विभिन्न 7 प्रदेशका प्रदेश अध्यक्षले प्रदेशको कार्यप्रगति विवरण सहितको प्रतिवेदन पेश गरेको बताए। उनले सबै प्रतिवेदनमा छलफल सकिसकेपछि जेठ 13 गते बैठकले निर्णय सार्वजनिक गर्ने बताए। होटल संघ नेपालका अध्यक्ष विनायक शाहले बजेट मार्फत होटलहरूमा लगाइएको लग्जरी कर खारेज गर्नुपर्ने बताएका छन्। संघका अध्यक्ष शाहले चालु आर्थिक वर्षको बजेटमा होटलहरूमा लग्जरी कर लागू गरिएको र त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश नगएको भन्दै आगामी आर्थिक वर्षको बजेटमा सरकारले खारेज गर्नुपर्ने बताएका हुन्। अध्यक्ष शाहले सरकारले पर्यटन प्रवर्धनको लागि करको दायरा बढाउने तर नयाँ कर थप गर्न नहुने बताए। उनले लग्जरी कर लागू भएको कारण अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नभएको बताए। अध्यक्ष शाहले पोखरा र भैरवामा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बने पनि सञ्चालनमा आउन नसकेको बताउँदै सरकारबाट पर्यटन व्यवसायीहरूले बजेटमा पर्यटन प्रवर्धनकारी नीतिको अपेक्षा गरेको जिकिर गरे। उनले सरकारले कृषि, रोजगारी, IT र पर्यटनमा समेत दशक घोषणा गर्ने काम मात्रै गरेको भन्दै आगामी बजेट विगतको भन्दा फरक बजेट ल्याउन सुझाव दिए। उनले विक्रमसम्म 2035 सालको पर्यटन ऐन मार्फत चलिरहेको बताए।
क्षमताको एक तिहाई मात्रै उपयोग भइरहेको अवस्थामा यसलाई कसरी बढाउने हो त? बढाउनु उपायहरू पनि छ, नभए होइन। जस्तो हामीसँग अब हिजो नीति कार्यक्रमले पनि भनेको छ, हामीसँग पर्यटन प्रवर्धनको लागि हामीले पोखरामा, भैरवामा अन्तर्राष्ट्रिय क्षेत्र विमानस्थल तयार गरिसकेका छौँ, सञ्चालनमा आइरहेको छैन। बाटोघाटो पनि स्तर उन्नति भइरहेको छ। हामीले त्यसको चार लेनमा हामीले सुधार बाटो विस्तार गरिरहेछौँ। यी जम्मै कुराहरू अब समयमा सिधा कम्प्लिट गरेको खण्डमा त हाम्रो आजको भन्दा डबल त सजिलै हामीले पर्यटन ल्याउन सक्छौँ। यी कुराहरूमा हाम्रो पर्यटनबाट, हाम्रो बजेटबाट हामीले धेरै अपेक्षा गरेका छौँ।
उनले 35 लाख पर्यटकलाई सेवा दिन सक्ने अवस्थामा पुगे पनि 10 लाखको हाहारीमा मात्रै पर्यटक आइरहेको बताए। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले सुरक्षित मातृत्व सेवालाई सरकारले थप व्यवस्थित बनाउन जरुरी रहेको बताएकी छन्।
शुक्रबार काठमाडौँमा सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपालले आयोजना गरेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 कार्यान्वयनको अवस्था सम्बन्धी समीक्षा गोष्ठीमा बोल्दै सभापति राणाले सरकारले निशुल्क रूपमा दिने सुरक्षित मातृत्व सेवालाई थप व्यवस्थित र सरकारी सबै अस्पतालहरूमा लागू गर्न आवश्यक रहेको बताएकी हुन्। उनले पछिल्लो समय सरकारी अस्पतालहरूमा समेत निशुल्क सेवा भएकाले भिड लाग्ने गरेको भन्दै सुरक्षित मातृत्व सेवा दिन छोडेको प्रति सरकारका ध्यान आकर्षण गराए। उहाँले पछिल्लो समय युवाहरूमा आत्महत्या घटनाहरू बढ्न थालेको भन्दै सरकार गम्भीर हुन जरुरी रहेको बताए। उनले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारको लक्ष्य हासिल गर्न सबै मिलेर काम गर्नुपर्ने उल्लेख गरे।
शुल्क सेवा भनेर आउँछन् र यो च्यालेन्ज हामी मिट गर्न सक्दैनौँ भनेर उहाँहरूले जुन रिजेक्ट गरिरहनु भएको छ, यसको लागि चाहिँ म माननीय किरण शाहजीलाई विशेष अनुरोधै गर्न चाहन्छु कि तपाईँले चाहिँ गभर्मेन्टलाई प्लिज निर्देश गरिदिनुहोस् कि जति पनि गभर्मेन्टको पैसा लिएर सञ्चालन हुने इन्स्टिट्युसनहरू छ हेल्थ सम्बन्धी, उहाँहरूले त यो सेवा दिनु पर्यो नि। यतापट्टि चाहिँ गभर्मेन्टको अनुदान लिने, उता चाहिँ गभर्मेन्टको अनुदानबाट यो आमाहरूले पाउने सेवा चाहिँ म दिन्न भन्न कसरी उहाँहरूले सक्नुहुन्छ? सो यसको लागि चाहिँ हामी सांसदहरूले र खास गरेर उहाँले चाहिँ गभर्मेन्टलाई निर्देशन दिन चाहिँ म अनुरोध गर्न चाहन्छु।
महिला तथा सामाजिक मामिला समिति सभापति किरण कुमार शाहले सुरक्षित मातृत्व स्वास्थ्य समस्या मात्र नभएको भन्दै मौलिक मानव अधिकारको प्रश्न भएको बताए। उनले अहिले पनि नेपालमा धेरै महिलाहरू सुरक्षित मातृत्व सेवाबाट वञ्चित रहेको बताए। स्वास्थ्य सेवामा सरकारले पहुँच बढाए पनि अझै धेरै काम गर्न बाँकी रहेको उनले उल्लेख गरे।
मातृ र नवजात शिशुको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण कदम चालेको छ। हामीले स्वास्थ्य सेवामा पहुँच बढाएका छौँ, थप स्वास्थ्य कर्मीहरूलाई तालिम दिएका छौँ र सुविधाहरूमा सुधार गरेका छौँ। यद्यपि हामीले अझै धेरै काम गर्न बाँकी छ भनेर स्वीकार गर्नुपर्छ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनको कार्यान्वयन यस प्रयासको एक महत्त्वपूर्ण भाग हो।
उनले सीमान्तकृत महिलाहरूको मातृत्व अधिकारमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 केन्द्रित रहेको भन्दै कार्यान्वयनको लागि सबै निकायको प्रयास आवश्यक रहेको बताए। नेपाल भारत आर्थिक साझेदारी शिखर सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा नेपाल भारत बीचको बहुआयामिक सम्बन्धबारे चर्चाका साथै नेपाल भारत बीचको व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल भएको छ।
पर्साको वीरगञ्जमा वीरगञ्ज उद्योग वाणिज्य संघ एवं PhD chamber of commerce and इन्डस्ट्रीको संयुक्त आयोजना र वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको सहकार्यमा सम्मेलन सम्पन्न भएको हो। भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत देवी सहाय मीणाले भारत नेपाल बीचको व्यापार विस्तारका लागि सहयोग गर्दै आएको र आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिइने बताएका छन्। नेपाल भारत बीचको जुनसुकै व्यापारिक अवरोधलाई हटाउन भारतीय महावाणिज्य दूतावास तयार रहेको उनको भनाइ थियो। यही विषयमा केन्द्रित रहेर सम्मेलनमा छलफल गरिएको उनले जानकारी दिएका छन्।
PHDCCI ने वीरगंज चैम्बर ऑफ कॉमर्स और FNCCI के साथ में मिलकर multi modal logistics and connectivity summit Birgunj में ऑर्गेनाइज किया। इस समिट के दौरान बहुत सारी चीज़ें आपस में बहुत सारी चीज़ों के ऊपर आपस में विचार विमर्श किया गया और उन समस्या जो भी व्यापार में द्विपक्षीय व्यापार में समस्याएं आ रही हैं या उनको किस तरीके से दूर किया जा सकता है, इसके बारे में विचार विमर्श किया गया। सभी लोगों ने भविष्य में भी आपस में मिल कर के काम करने के लिए विचार विमर्श किया।
सम्मेलनमा इन्डिया नेपाल सेन्टरका सचिव अतुल ठाकुरले नेपाल भारत बीचको बहुआयामिक सम्बन्धबारे चर्चाका साथै नेपाल भारत बीचको व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल भएको जानकारी दिए।
फ्रेट और ट्रेड जो मतलब एक्सचेंजेस होते हैं उसमें जो दिखते हैं कहीं कहीं दिक्कतें हो जाती है, बहुत सारे चेंजेस मतलब पॉजिटिव चेंजेस होने के बाद भी उन सब चीज़ों को एक रिव्यू के फॉर्म में देखना कोई, और बहुत से सॉल्यूशंस ऐसा होता है कि डिस्कशन के दौरान ही आ जाता है, फिर हम रिप्रेजेंटेशंस बना के उससे शेयर करते हैं जो कंसर्न गवर्नमेंट के लोग हैं उनसे। तो उसी माहौल में बहुत ही पॉजिटिव सकारात्मक बातचीत हुई है यहाँ पे।
डिसीजन मेकर्स थे यहाँ पे और इंडस्ट्री के भी पार्टिसिपेंट्स थे। तो ये एक अच्छा प्लेटफॉर्म बना था जहाँ पे सारी चीज़ों को हमने चर्चा की है और बहुत जो सबसे अच्छी बात है, जो आउटकम है वो बहुत ही पॉजिटिव है यहाँ से। तो जिन लोगों ने यहाँ पे पार्टिसिपेट किया वो काफ़ी खुश होकर यहाँ से गए हैं और वो सभी बिजनेस उनका एक्टिव इंटरेस्ट है। तो आशा है कि ये इससे कुछ ना कुछ लाभ मिलेगा यहाँ।
भारतको कलकत्तामा रहेका नेपालका महावाणिज्य दूत ईश्वर राज पौडेलले नेपाल भारत बीचको व्यापारिक सम्बन्धमा देखिँदै आएको समस्या समाधानका साथै आयात निर्यातलाई सहज बनाउन अवलम्बन गर्न सकिने उपायका विषयमा छलफल भएको बताउँदै 2/3 भन्दा बढी व्यापार नेपालले भारतबाटै गर्ने भएकाले यी समस्याहरूको समाधानका लागि समय अनुकूल तथा समय सापेक्ष निर्णय लिन आवश्यक रहेको जिकिर गरे।
सम्बन्ध छ, यो चाहिँ असाध्यै अन्योन्याश्रित छ। नेपालले जति पनि अन्तर्राष्ट्रिय व्यापार गर्ने गर्छ त्यो मध्ये 2/3 भन्दा बढी भारतसँगै गर्ने गर्छ। त्यसपछिको बाँकी जुन अन्तर्राष्ट्रिय व्यापार हुने गर्छ, समुद्र पार व्यापार पनि भारत मार्फत नै हुने गर्छ। भारतको विभिन्न रेलवे सञ्जाल, त्यसपछि सडक अनि त्यसपछि गएर सामुद्रिक मार्ग प्रयोग गर्दै हामीले अन्तर्राष्ट्रिय व्यापार गर्ने गर्छौँ। यी सबै क्षेत्रहरूमा चाहिँ समयानुकूल, समय सापेक्ष ढङ्गले यसमा केही अनुकूलनका विषयहरू, केही संशोधनका विषयहरू चाहिँ जरुरी छ भन्ने आजको निष्कर्ष पनि रहेको छ र त्यसतर्फ चाहिँ आगामी दिनहरूमा B2B को माध्यमबाट अनि G2G को माध्यमबाट, G2B को माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने आजको।
उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष अशोक तेमानीले नेपाल भारत बीचको व्यापारिक साझेदारीलाई सहजीकरण तथा कम लागतमा आयात निर्यात लगायतका उपाय खोज्नका लागि यो सम्मेलनको आयोजना गरिएको बताए।
Nepal India multi modal logistics seminar हामी गरेका छौँ। यसमा चाहिँ हामी कनेक्टिभिटी र लजिस्टिक मुभमेन्टको दुवैतिरको हामीले कसरी यसलाई सहजीकरण गरौँ र यो कसरी कस्ट इफेक्टिभ होस् र ट्रान्जिट टाइम कम होस् भन्ने कुराहरूमा हामी डिस्कसन गरेका छौँ र हामीले एउटा यो घोषणापत्र पनि जारी गरेका छौँ।
सम्मेलनमा सहभागी वक्ताहरूले नेपाल भारत बीचको व्यापारिक सम्बन्ध, अवरोध र समस्या समाधानका विभिन्न आयामबारे आआफ्नो धारणा राखेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका CEO Elon मस्कले अमेरिकामा चिनिया विद्युतीय सवारी साधनमा शुल्क बढाउने निर्णयको विरोध गरेका छन्। हालै अमेरिकी राष्ट्रपति जो बाइडनले चीनबाट आउने विद्युतीय सवारी साधनमा कर बढाउने घोषणा गरेका थिए। जनवरीमा मस्कले कुनै प्रतिबन्ध लगाइएन भने चिनिया कार निर्माताहरूले अन्य देशका प्रतिद्वन्द्वीहरूलाई नष्ट गर्ने बताएका थिए। गएको हप्ता व्हाइट हाउसले चीनबाट आयातित विद्युतीय सवारी साधनमा 100% सम्म अतिरिक्त महसुल लगाउने समेतका नयाँ उपायहरूको घोषणा गरेका थिए। अमेरिकाको यो कदमबाट आफू छक्क परेको मस्कले बताएका छन्। चीनले कुनै शुल्कहरू लगाइएको र फरक देखिने गरी घरेलु कम्पनीहरूलाई टेवा नदिएकोले चीनको बजारमा टेस्लाले राम्रो गरिरहेको उनको भनाइ थियो। कर बढाउने अमेरिकी निर्णयको चीनले विरोध गरिरहेको छ। अमेरिकाको यो कदमको प्रतिकार गर्ने चीनले बताएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL को 17औं संस्करणमा दोस्रो क्वालिफायर खेल शुक्रबार खेलिँदैछ। दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच भिडन्त हुनेछ। खेल चेन्नई स्थित एमए चिदम्बरम स्टेडियममा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सनराइजर्स हैदराबाद पहिलो क्वालिफायर खेलमा कलकत्ता नाइट राइडर्ससँग 8 विकेटले पराजित भएपछि दोस्रो क्वालिफायर खेल्न आइपुगेको हो। पहिलो क्वालिफायर खेलमा विजयी टोली कोलकाता भने सिधै फाइनलमा पुगिसकेको छ। अर्कोतिर राजस्थान रोयल्सले एलिमिनेटर भिडन्तमा रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई 4 विकेटले हराउँदै दोस्रो क्वालिफायरमा पुगेको हो। दोस्रो क्वालिफायर खेलमा विजयी हुने टोलीले फाइनलमा कोलकातासँग भिडन्त गर्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। संसदमा कंग्रेसको अवरोध कायमै, आइतबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित। अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित। सभामुख सत्ताको इसारामा चलेको प्रतिपक्षको आरोप। सत्तारूढ दलहरू सभामुखको बचाउन प्रतिपक्ष अवरोधका कारण सत्तापक्षका सांसदहरू बोल्न नपाएको भनाई।
जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवादद्वारा हिमाल भएका देशका समस्याबारे समान धारणा। विश्व तापक्रम 1.5 डिग्री भन्दा बढी हुन नदिनेमा जोड। चिनिया विद्युतीय सवारी साधनमा शुल्क बढाउने निर्णयको मस्कले गरे विरोध। अमेरिकाको यो कदमबाट आफू छक्क परेको भनाई। र आइपिएलको दोस्रो क्वालिफायर आज। फाइनलमा पुग्न राजस्थान र हैदराबाद बीच भिडन्त। दोस्रो क्वालिफायर खेलमा विजयी हुने टोलीले फाइनलमा कोलकातासँग भिडन्त गर्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।